नमस्ते, सम्पूर्णलाई स्वागत छ आजको मेरो विशेष एपिसोडमा। आजको एपिसोडमा हामीले तपाईहरुलाई देखाएका छौँ सुनवल नगरपालिका वडा नम्बर 7 को ज्यामिरेबाट हाम्रो तरगोलीसम्मको बाटोलाई हामीले आज फोकस गरिरहेका छौँ। किनभने मलाई धेरैजनाले अरूको दुनियाँको भिडियो बनाउँछस्, एउटा आफ्नो गाउँको बाटोको सन्देश, एउटा बाटो यस्तो छ यस्तोको भिडियो बना भनेर मलाई धेरैजनाले मलाई अनुरोध गर्नुभएको थियो। त्यसैले आजको एपिसोड एकदमै खास छ, भिडियो अन्तिमसम्म हेरिदिनु र यो भिडियो जति सक्छ हजुरले सेयर गरिदिन, जनप्रतिनिधिहरूलाई ध्यान आकर्षण गर्नका लागि यो भिडियो बनाइएको। यो भिडियोमा कुनै खालका राजनीतिक दललाई आक्षेप लगाउने खालको भिडियो पनि छैन र कसैलाई दोष पनि दिएको छैन। कसको दोष हो आखिर? लक्ष्मी स्टिल, पाल्पा सिमेन्ट र सुपा देउराली तीनटा कम्पनीहरू छन् यस बाटोमा र यिनीहरू तीनजनाको गल्ती हो या बाटो सुनवल नगरपालिकाको ध्यान आकर्षण नभएको यो बाटोमा हामी आजको यस भिडियो मार्फत तपाईहरुलाई बताउन गइरहेका छौँ। मलाई धेरैजनाले अनुरोध गरेर मैले भिडियो बनाएको हो।
सक्नुहुन्छ। आज हामी छौँ सुनवल 7 स्थित यो बाटो देख्न सक्नुहुन्छ। यो बाटो लुम्बिनी मार्गसम्म जोडिने बाटो हो। यस बाटोलाई विभिन्न खालका कल कारखानाहरू, लक्ष्मी स्टिल, पाल्पा सिमेन्ट जस्ता कल कारखाना पनि जोडिने बाटो हो। यो बाटोको हालत हेर्दाखेरि तपाईँलाई के लाग्छ त? यो बाटो नगरपालिकाको गल्ती हो या कम्पनीको? हामी यो बाटोलाई आज कभर गर्दैछौँ। यो हिलो भएको बाटोहरू हामीले तपाईँहरूलाई फुटेजमा देखाउनेछौँ। यो बाटो हामी सम्मको सबै बाटो हामी देखाउनेछौँ। हामीसँग रहनुहोला। हस्, धन्यवाद।
यो दृश्य हो ज्यामिरेको महेन्द्र राजमार्ग ज्यामिरे चोक हो यो। यो बाटोबाट भित्र हाम्रो चारपाला, सिसानी, तरगौली हुँदै बौद्ध राजमार्गमा जोडिन्छ। ज्यामिरे चोकमा धेरै खालका गाडीहरू पार्किङ, अनावश्यक पार्किङहरू पनि यहाँ देख्न सक्छौँ। टडक यो कल कारखानाको टडकहरू हुन्, अव्यवस्थित पार्किङ भन्छौँ हामीले। र यो बाटो देख्न सक्नुहुन्छ। पहिलो त यो ज्यामिरेबाट प्रवेश भएपछि चारपाला जाने बाटो हो यो। यस्तो छ बाटो, सबैतिर हिलै हिलो। पानी जहाज त पक्कै पनि आउँछ होला यस्तो टाइममा। विभिन्न खालका गाडीहरूलाई एकदमै असहज भइरहेको छ यो बाटोको कारण। हामीले सम्पूर्ण बाटो कभर गरिरहेका छौँ। भोट चाहिने बेला चाहिँ यो गर्छौँ त्यो गर्छौँ, उहाँहरूलाई जनप्रतिनिधिहरूलाई थाहा छ किन यो बाटोको हालत यस्तो छ भन्ने।
देख्न सक्नुहुन्छ यो बाटोको हालत यस्तो भइरहेको छ। यो चाहिँ सुनवल 7 वडा नम्बर 7 को बाटो हो, ज्यामिरेबाट जोडिने बाटो हो। यो बाटोको हालत यस्तो छ। विभिन्न खालका कम्पनीका धेरै लोड गाडीहरूले गर्दा कारण बाटोको हालत यस्तो छ। यही यो बाटोको हालत।
यो दृश्य हामीले एउटा गाडी आउँदाखेरि लिएको। हेर्नुहोस्, यस्तो ठुलो खाल्टो परिसकेको छ बाटो। एउटा गाडी समस्या कति छ यो बाटोमा हेर्नुहोस् त। गाडी हिँड्दाखेरि यसरी गाडी लानु परिरहेको छ, एम्बुलेन्सहरूलाई कति गाह्रो हुन्छ। यस्तो हिलो भइरहेको छ यो बाटोमा। पोखरी, पानी जहाज त यस्तै पोखरीमा त हो नि आउने, होइन? यो चाहिँ एउटा चारपालाको पुल हो। यो पुल पनि पहिला गहिरै थियो, अहिले त मिसकट, पुरा मिसकट बिछाएर यो पुलै भरिएको छ। यो कहिले यो पुल भस्कने यो पनि थाहा छैन यो बाटोका ठुला ठुला गाडीहरूले कारण। यो दृश्य पनि देख्न सक्नुहुन्छ। यो चारपाला भवन अगाडिको दृश्य हो यो।
यस्तो छ।
गाडीहरू त बिचबाट आउनै छोड्यो, साइड साइड ओगट्न लागिसकेका छन् यो बाटोहरू। यस्तो छ हालत। बाटो हामीले कभर गरिरहेका छौँ। अब चाहिँ हामी लक्ष्मी स्टिलको अगाडिको बाटो हेर्नुहोस्।
होइन होइन होइन, साइडबाट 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 है।
यो यही कारखानाको गाडीको कारण यस्तो भएको। हामीले त्यहाँका स्थानीय अनुसार यो गाडीका धेरै ठुल्ठुला गाडीहरू यो बाटोमा हिँड्ने भएका कारण यस्तो भइसकेको छ यो बाटो।
कभर गर्दै आनन्दले।
यति बाटो यस्तो खतम हुँदा पनि किन मौन छन् त जनप्रतिनिधिहरू?
यहीँ पनि हल्का
उनीहरू हिँड्ने पनि यही बाटो हो। मलाई लाग्छ वडा कार्यालय पनि ज्यामिरे छ, यिनीहरू हिँड्ने पनि यही बाटो हो, तर पनि मौन छन्। अझ मिसकट हालिरहेको छ बिचबिचमा टार्नका लागि। झन् मिसकट हालिदिएको भने त गाडीहरू कति फसिरहेका छन् यहाँ। हिजो पनि एउटा ट्र्याक्टर फसिसकेको थियो, हामीले कभर गर्न पाएनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। यसरी मिसकट हालेर झन् बाटो खतम बिग्रिसकेको छ यो। यो चाहिँ लक्ष्मी स्टिलका पार्किङ स्थल हो यो, ट्रकहरू राखेको। ट्रकको छेउमा यो बाटो देख्न सक्नुहुन्छ। यो पल्लो बाटो लक्ष्मी स्टिलभित्र जान्छ। गाडीहरू पनि निकै तीव्र रूपले हिँड्छन् यो बाटोमा।
हिँड हिँड हिँड, राम्रोसँग राम्रोसँग है।
चारैतिर यस्तै यस्तै छ।
बाटोको खबर। हामीले रिपोर्ट गर्दाखेरि हामी चाहिँ आधी त हिलोले भिजिसकेका थियौँ यो बाटो रिपोर्ट गर्दाखेरि। अब हामी लक्ष्मी स्टिल सकिसकेपछि तल जाँदैछौँ।
है।
आखिर कहिले बन्छ त बाटो? कहिले जनता आनन्दले सुखी नेपाल समृद्ध नेपालको नारा मात्रै हो कि सधैँ यस्तै हो हालत? अब हामी पाल्पा सिमेन्टतर्फ जाँदैछौँ। यो बाटो पनि यतैको सिसानी कटिसकेपछि थारू गाउँ अगाडि यस्तो छ यो बाटो।
देख्न सक्नुहुन्छ यो बाटो हो सुनवल 7 वडा नम्बर 7 को बाटो।
यो उतातिर थारू बस्तीहरू छ।
यस्तो हालत छ बाटो।
बाटो यस्तै छ। यो पनि यो अव्यवस्थित टिप्परहरूको कारण यो अव्यवस्थित पार्किङ टिप्परहरूले यहाँ राखिन्थ्यो, आज खाली रहेछ बाटो। नत्र भने बाटो हिँड्दा पनि गाह्रो, एकदम गाह्रो हुन्थ्यो हामीलाई टिप्परहरूका कारण। यस्तो छ बाटोको हालत। यो चाहिँ पाल्पा सिमेन्टको गेट अगाडि छौँ हामी।
अगाडि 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 म सिधै गर्छु।
पाल्पा सिमेन्टको गेट यता पाल्पा सिमेन्ट हो। यो कम्पनीहरू यो बाटोमा कम छैनन् यो गाउँमा। यो पाल्पा सिमेन्ट जाने देब्रे साइडको पाल्पा सिमेन्ट, दाहिने साइडको विभिन्न खालका होटल रेस्टुरेन्टहरू यहाँ व्यवसाय गरिरहेका छन्। र हामी अलि तल जाँदैछौँ। हामीले चाहिँ तरौलीसम्मको कभर गर्दैछौँ। यो भिडियो सेयर गरिदिनु होला, माथिल्लो निकायसम्म पुगाइदिनु होला भिडियो, हामीले यही भन्न चाहन्छौँ। छेउछेउको त गन्ती चाहिँ नगरौँ, यति धेरै खाल्टोहरू छ छेउछेउमा। हामीले मेन मेन हामीले अहिले बिच्चा र बाटो एकदम खतम भएकोलाई मात्रै हामीले कभर गरिरहेका छौँ। अन्य अझै कभर गर्न हामीले धेरै बाँकी छ। हामीले यो चाहिँ सुप्पा देउराली क्रेसर भन्छौँ यसलाई हामीले, क्रेसर पनि छ त्यहाँ।
हानेपछि कति हान्ने र भाइ, हानेको हानेछ।
तिनवटा ठुल्ठुला कम्पनी छन् त्यता। यो हामी अलि तल तरगौली मिलतिर हो। यहाँ पनि यस्तै छ बाटोको।
पक्कै पनि भिडियो हेरेर तपाईँलाई थाहा भइसक्यो होला कस्तो अवस्था छ यो बाटोको। यो बाटोले विभिन्न पर्यटक स्थलहरू, लुम्बिनी जस्ता पर्यटक स्थलहरूलाई जोड्ने बाटो हो। यदि नेपालमा अझ भिजिट नेपाल 2020 चलिरहेको हुँदा यो बाटोले के सन्देश दिन्छ त पर्यटकहरूलाई? एउटा म जस्तो विद्यार्थी यो बाटोमा हिँडिरहेको हुँदा कलेज जाँदा या विद्यालय जाँदाखेरि मेरो ड्रेसमा दिनदिनै हिलो छ्यापेको हुन्छ र म विद्यालय गइसकेपछि सुरुमा म धारा खोज्दै जान्छु, मेरो कता कता हिलो लाग्छ म पुस्न पर्यो, अनि क्लासमा बल्ल जान्छु। र यो भिडियोलाई मैले तपाईँहरू सामु सन्देश दिन यो भिडियो जति सक्दो सेयर गर्नुभयो भने त्यति अन्य निकायमा पुग्न सक्छ र भिडियो सेयर गरिदिनु होला। अब आजलाई यति नै, भिडियो यति नै बनाउँछौँ र थप भिडियो अब हामीले यति गर्दा पनि अझै बाटो केही बन्ने आशा रहेन भने पुनः हामीले रिपोर्ट लेख्छौँ, पुनः हामीले बाटोको फेरि भिडियो गर्छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त।